नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
मेरो गर्लफ्रेन्ड बन्दै म तिमीलाई एयर होस्टेस बनाइदिन्छु पनि भन्नुभएको थियो। I think that is a wrong statement. पछि उहाँले फेरि सरी भन्नुभयो होइन, मैले त्यो जोक मात्र गरेको, तिमीले के भन्छौ भनेर पनि भन्नुभयो।
अनि एयरलाइन्सको मान्छे पनि परिनँ, म फिल्म बनाउने मान्छे परेँ होइन। तर उहाँले के कारणले, उहाँले जुन किसिमले भनिराख्नुपर्छ, पूर्वाधार राखेर भनिराख्नुपर्छ।
कहिलेकाहीँ फोन गरिरहनुहुन्थ्यो, के गर्दैछौ, I miss you, यस्तो यस्तो भन्नुहुन्थ्यो। मैले दाइ त्यस्तो चाहिँ कुरा नगर्नुहोस्, because म जे भए नि हजुरको छोरीको लाइक एजको हो, so just because I'm new that does not mean कि तपाईँले मलाई यसरी हुन्छ नि जे पायो त्यो कुरा गर्न सक्नुहुन्छ र म त्यो टलरेट गर्छु पनि भनेको थिएँ।
मलाई जिस्किन पनि आउँदैन, म त्यो गर्ने पनि मान्छे होइन। जुन किसिमले उहाँले भन्नुभएको छ सरासर गलत हुनुहुन्छ। किन भनिसकेपछि किन जिस्क्यो भनेर किन भन्ने फेरि भनेको
एक दिन अझै ठुलो नै झगडा भयो। मैले सेट पनि म छोडेर गइदिन्छु भने त्यही कुराको लागि।
कुरालाई उठाएर चाहिँ आज यो आरोप लगाउँदै चाहिँ यो सरासर झुट आरोप हो।
अब तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो हामीले करोडौँ खर्च गरेर गऱ्यौँ, अब मस्ती गर्न आउनु भएको रहेछ, मौज मस्ती गर्नुभयो, त्यसपछि मिडियामा आउनु भएन, उहाँ पब्लिसिटीमा हिँड्नु भएन भनेर भन्नुभएको थियो होइन?
हजुर, यो चिज त पहिल्यै मिडियामा त्यत्रो पढे लेखेको मान्छे पहिल्यै मिडियामा ल्याउने कुरा होइन र यो कुराहरू। यदि मैले गलत गरेको छु भने चाहिँ यो त पुरै मिडियामा ल्याउनु पर्ने हो नि त। पहिले चाहिँ किन ल्याउनु भएन? अहिले मैले चाहिँ
अर्को इन्टरभ्यूमा उहाँले के भन्नुभएको रहेछ भने यस्तो मान्छेलाई त सबक सिकाउनु पर्छ भन्नुभयो।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
खासमा कुरा के भएको थियो भने म अब मोस्टली प्रमोसनमा गइनँ भनेर चाहिँ उहाँलाई सायद रिस भयो होला के भयो होला, तर मैले उहाँलाई भनेको थिएँ कि मेरो टाइमिङमा चाहिँ अब मेरो अरू पनि स्केजुअल थियो, मेरो अरू पनि अपोइन्टमेन्टहरू थियो, मेरो वर्कहरू थियो, सो त्यस कारणले चाहिँ म आउनु सक्दिनँ है दाइ भनेर भन्दाखेरि उहाँले हुन्छ भने। तर अब जस्तै म लास्ट टाइम ब्याङ्कक गएको थिएँ अनि म मुम्बई पनि गएको थिएँ, अनि त्यसपछि फिर्ता आएपछि मैले दाइ म फिर्ता आइसकेँ, अब प्रमोसनको लागि छ भने मलाई बोलाउनु है भनेर भन्दाखेरि उहाँले रेस्पोन्ड गर्नु भएन। अनि त्यसपछि उहाँले अल अफ अ सडन अब मैले इन्टरभ्यूमा सुनिरहेको छु कि म उहाँको 1 करोडमा मस्ती गरेँ, यो गरेँ त्यो गरेँ भनेर भन्नुभयो। I think त्यो उहाँले चाहिँ एउटा रङ स्टेटमेन्ट दिनुभयो एन्ड I don't know उहाँले उहाँ जस्तो बुद्धिमानी मान्छेले किन त्यस्तो भन्नुभयो भनेर। Even I have a question for him because मेरो जति पेमेन्ट थियो मैले त्यो लिइसकेँ एन्ड then उहाँले 1 करोडमा मस्ती गरेँ भनेर चाहिँ I don't know किन भन्नुभयो भनेर चाहिँ।
पेमेन्टको कुरो चाहिँ खासमा के हो? पहिला चाहिँ हामीले चाहिँ पेमेन्ट पनि स्यारोनले लगायत केही कलाकारले पाउनु भएको छैन, त्यसको पनि अलिकति भइरहेछ भन्ने सुनेका थियौँ।
हजुर,
स्यारोनबाटै सुनौँ न, त्यो कुरा चाहिँ के हो खासमा?
मेरो अहिलेसम्म फुल पेमेन्ट त भएको छैन। अब 2-3 दिनमा मलाई उहाँले फोन गरेर 2-3 दिनभित्रमा लिन आऊ भनेर भन्नुभएको छ फुल पेमेन्ट चाहिँ।
कहिले भन्नुभयो यो चाहिँ?
आजै भन्नुभएको हो उहाँले।
तपाईँ यहाँ आउनुभन्दा अगाडि।
हजुर,
यो त इन्टरभ्यूको प्रेसरले होला नि त, होइन र? सायद
सायद।
कति बाँकी हो?
धेरै छैन, थोरै अमाउन्ट हो, 10-15।
तपाईँले सायद टूको लागि एउटा एक्जाम पनि छोड्नु भएको थियो होइन?
हजुर, मैले सायद
त्यो के हो अलिकति भन्नु न, हामीले यस्तो सुन्यौँ, हो कि होइन?
ओ मैले सायद टु गर्नुभन्दा अगाडि नै मेरो बोर्ड इक्जाम्स थियो, अनि मैले अब मेरो बोर्ड इक्जाम्स मिस गरेर पनि मैले सायद टु गरेँ नि त। अनि अब उहाँले यत्तिकै हँस खेल्नको लागि आयो, रमाइलो गर्नको लागि आयो भनेर भनिदिनु भयो। त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन because मैले उहाँलाई क्लियरली भनेको थिएँ कि मेरो बोर्ड इक्जाम्स छ दाइ, मेरो त्यो दिनमा चाहिँ if possible होइन मेरो सुट क्यान्सल गरेर कोही मेरो को एक्टरको राखिदिनु पनि भनेर भनेको थिएँ। एक दिन चाहिँ मैले मेरो बोर्ड इक्जाम दिन पाएँ, त्यसको बाहेक चाहिँ I could not get. So मैले यो इयर रिपिट गर्नु पऱ्यो। सो
11, 12 कतिको हो?
ब्याचलर्सको
Batch first year, second year, third year?
First इयरको।
First इयरको।
हजुर
त्यो फिल्ममा चाहिँ कसरी पुग्नुभयो तपाईँ, कुन माध्यम?
त्यसबाहेक जस्तो यो त मिडियामा आएको कुराहरू भयो होइन, त्यसबाहेक तपाईँलाई पर्सनली आएको केही प्रेसरहरू के थियो प्रड्युसरबाट, यो सपोर्ट गर्यो भने त्यो सपोर्ट गर्यो, त्यो त मिडियामा आइहाल्यो, हामीले सुन्यौँ होइन।
हजुर हजुर।
अरू केही थियो जुन भन्न मिल्छ?
लास्ट टाइम सुनिल दाईको र मेरो बिचमा अलिक अनबन भएको थियो, कुराहरू मिलिरहेको थिएन। Because अब मैले उहाँलाई म मुम्बई जाँदैछु भनेर भनेको थिएँ, अनि त्यही कुरामा उहाँले यस्तो अब प्रमोसनको टाइममा तिमी यहाँ जाने त्यहाँ जाने गर्नु हुँदैन यताउता भन्नुभयो। अनि त्यसपछि उहाँले मेरो नम्बर जर्नलिस्टहरूलाई पनि दिनुभएको रहेछ। अनि I got call हुन्छ नि, मलाई राति 1-2 बजी फोन आयो। अनि त्यो त प्रोफेसनल भएन नि त, रातिको 1-2 बजी कसले इन्टरभ्यू लिन आउँछ, कसले फोन गरेर हुन्छ नि तपाईँको लभ लाइफको बारेमा भने त्यो सोध्न मिल्दैन नि त, त्यो त एउटा पर्सनल क्वेसन हो नि त। त्यो पनि रातिको 2 बजी आउनु भनेको it's not a joke.
त्यो मिडियाले सोधेको थियो कि
I don't know कुन चाहिँ एउटा एफएमबाट चाहिँ मलाई आएको थियो। एन्ड I हजुर, अनि मैले भनेँ कि जुन एफएम भए पनि 1-2 बजी त कसैले पनि फोन गर्दैन दाइ, अब बरु मलाई फोन गर्नु छ भने बिहानको 10 बजी पछि गर्नु, 5 बजीसम्म गर्नु, मलाई केही प्रब्लम छैन, तर रातिको 2 बजी चाहिँ नगर्नु भन्नु।
राति 2 बजे?
एन्ड then त्यही कुरामा प्रड्युसरको गल्ती छैन, तर उहाँले नम्बर दिनुभयो र मलाई इन्फर्म भएन नि त त्यो कुरा त।
त्यसमा त प्रोड्युसरको गल्ती छैन नि त।
अनि पछि मैले सुनिल दाईलाई सोधेँ कि दाई यदि मेरो हजुरले नम्बर दिनुभएको भयो भने त मलाई इन्फर्म गर्नुभएको थियो, भएको भए it would have been better हुन्छ नि। ल अब कुनै मान्छे अब जर्नलिस्टहरूले फोन गरेर होला इन्टरभ्यूको लागि भनेर त्यो एउटा माइन्डसेट हुन्थ्यो नि त। अब अचानक आएर रातिको 2 बजी फोन गर्दा त्यो एप्रोप्रिएट भएन नि त मलाई। अनि त्यही कुरामा पनि अलिक अनबन भएको थियो र उहाँले मलाई पछि ए म तिमीलाई जापान लान्न, यो गर्न त्यो गर्दिनँ भन्नुभयो। अनि मेरो पनि ल ठिकै छ दाइ हुन्छ नि, मलाई नि धेरै प्रेसर भइरहेछ हुन्छ नि यताउता सबै फ्यामिलीबाट पनि। सो I thought like म जान्न पनि भएन, मैले मेरो पासपोर्ट पनि उहाँसँग फिर्ता मागेँ। तर त्यति बेलासम्म मेरो भिसाको लागि प्रोसेस भइरहने थियो।
अनि एयरलाइन्सको मान्छे पनि परिनँ, म फिल्म बनाउने मान्छे परेँ होइन। तर उहाँले के कारणले उहाँले जुन किसिमले भनिराख्नुपर्छ, पूर्वाधार राखेर भनिराख्नुपर्छ, मलाई जिस्किन पनि आउँदैन, म त्यो गर्ने पनि मान्छे होइन। जुन किसिमले उहाँले भन्नुपर्छ सरासर गलत भन्नुहुन्छ, किन भनिसकेपछि किन जिस्क्यो भनेर किन भन्ने फेरि भनेको यो चिज त पहिल्यै मिडियामा त्यत्रो पढे लेखेको मान्छे पहिल्यै मिडियामा ल्याउने कुरा होइन र यो कुराहरू। यदि मैले गलत गरेको छु भने त यो त पुरै मिडियामा ल्याउनु पर्ने हो नि त। पहिले चाहिँ किन ल्याउनु भएन?
जस्तो तपाईँहरूकोमा
होइन,
होइन, केही थियो त्यसो भए
त
अहिलेको प्रब्लम चाहिँ के हो त? त्यसो मेन प्रब्लम त हामीले त केही पनि प्रब्लम देखेनौँ होइन।
खास मेन प्रब्लम चाहिँ
हजुर,
अहिले चाहिँ यो कुरा सुन्दाखेरि
तपाईँलाई
पहिले सब भने कस्तो के भएको थियो त पहिले?
चित्त दुखेको कुरा चाहिँ के हो?
चित्त चाहिँ किन दुख्यो भन्ने कुरा हो। त्यो त मिडियालाई उहाँले फोन दिनुभयो, मिडियाले मिसयुज पनि गरेर सकेको हुन्छ अथवा के गर्नु।
त्यो प्रोड्युसरको रङ साइड देख्दैन त्यहाँनिर चाहिँ, रङ पार्ट चाहिँ।
हो।
प्रड्युसरको रङ साइड केमा भन्छु भने अब सुटिङ हुनुभन्दा अगाडि नै एउटा एग्रिमेन्ट भएको थियो, अनि एग्रिमेन्टको अनुसार अब कोही ह्यारास त्यस्तो केही गर्नु पाइँदैन भन्ने थियो। तर आफ्टर that मलाई फ्यु प्रपोजल आएको थियो, अनि कति सुटिङको दौरान पनि I was so much pressurise हुन्छ नि। अब कुनै कुरामा मैले अगेन्स्ट पनि गएँ, दाइ I'm not that type of girl हुन्छ नि, जुन चाहिँ हजुरले अब मुभी गर्नको लागि जे पनि गरिदिन्छ भनेर सोचिरहनु भएको होला, तर मैले त्यस्तो केही पनि गर्दिनँ। इफ हुन्छ नि हजुरलाई त्यो एक्सपेक्टेसन छ भने चाहिँ I quit, म मेरो एग्रिमेन्ट पनि रिटर्न ब्याक गर्छु हुन्छ नि, म मुभी गर्दिनँ पनि भनेको थिएँ। त्यसपछि कुराहरू नर्मल नै भयो। अनि सुटिङको दौरान पनि उहाँले मलाई जिस्काइरहनुहुन्थ्यो, मेरो गर्लफ्रेन्ड बन न, यो भन न, त्यो भन न भनिरहनु हुन्थ्यो। सो त्यसपछि एक दिन अझै ठुलो नै झगडा भयो। मैले सेट पनि म छोडेर गइदिन्छु भने त्यही कुराको लागि, because उहाँले अब आफूले लिएर आउनु भएको आर्टिस्ट होइन, अब सबै अब क्राउडको अगाडि उहाँले बेइज्जत गरिदिएर त it won't look good नि त, जे भने म उहाँले लिएर आएको आर्टिस्ट हो नि त। सो अनि त्यही कुरामा पनि झगडा भएर I try to leave set, तर फेरि कुराहरू उहाँले I'm sorry यताउता भन्नु मिलाउनु भयो। अनि पछि उहाँले यतिकै तिमीलाई जोक मात्र गरेको, टेस्ट मात्र गरेको पनि भन्नुभयो। अब I don't know उहाँको मनमा के थियो।
Do have any proof?
Do I have any proof?
Yeah,
त्यो चिजको त कसरी प्रुफ हुन्छ भनेको कुराको?
होइन, केही टेक्स्टहरू गरेको केही त्यस्तो छ?
टेक्स्टहरू या
Do have still the?
I think so, let me check. त्योभन्दा अगाडिको टेक्स्ट चाहिँ I don't have, but then यहाँ बिचमा अलिकति त्यो अब जापान लानेको त्यो कन्भर्सेसनहरू चाहिँ अझै छ।
Okay,
read गर्न मिल्छ? त्यो उ छ, रिड आउट गर्न मिल्छ? के छ त्यो अफेन्सिभ धेरै छैन भने?
Should I really read out सबै?
yeah, please. So we are mirror, ऐना जस्तो पढिहाल्नुहोस्।
The text, सुनिल दाईको टेक्स्ट चाहिँ के थियो भने, अब प्रत्येक पत्र पत्रिकाहरूले बोलाउँछन्, सबै ठाउँमा राम्रोसँग इन्टरभ्यू दिनु, स्टोरी नखोल्नु, अब सब मिडियाको कल रिसिभ गर्नु र इन्टरभ्यूमा जाने है, अब पुरै लाग्नुपर्छ, सब मिडियामा खर्च गरेको छु, तिमीहरूले इन्टरभ्यूको लागि जाने हो अब भन्नुभयो। अनि मैले दाइ तर एटलिस्ट एउटा कल र मेसेज कि फोन नम्बर दिनुभएको छ यो कामको लागि भनेर इन्फर्म त गरिदिनु भएको भए हुन्थ्यो। अनि त्यो उहाँको के किन यस्तो कुरा नि भन्नुपर्छ र स्यारोन, अब सधैँ मैले भनेर मात्र हुन्छ, मिडियाले नम्बर लिन जुन बेला नि कल गर्न सक्छ नि भने। अनि प्रमोसनको लागि दिनुभयो मैले बुझेँ, तर जुन बेला पाएँ त्यही बेला टाइममा कल गर्ने फोन गर्ने होइन नि त दाइ, र एटलिस्ट हजुरले मलाई यसरी इन्टरभ्यूको लागि मेसेज आउँछ कल आउँछ भनेर इन्फर्म गरिदिनु भएको भए बेटर हुन्थ्यो भन्नु भने। स्यारोन यदि तिमीलाई दिनु मन छैन भने जानु, नत्र मलाई केही प्रब्लम छैन यस्तो कुरामा, मैले तिमीहरूलाई अडियन्सले चिनोस् भनेर मात्र हो, मैले आफ्नो फिल्मलाई कसरी चलाउनु पर्छ अहिलेसम्म चलाएको छु पनि, पब्लिकले सपोर्ट गरोस् चिनोस् भनेर मात्र हो, मलाई कुनै चासो छैन भन्नुभयो। अनि तिम्रो प्लसको लागि मात्र हो, तिमीहरूलाई इन्फर्म गर्ने टाइम छैन, तिमी जसरी फ्री छैन नि त सबैजना भनेर भन्नुभयो। दाइ मेरो इक्जाम सन्डेबाट सुरु हुँदैछ र अहिलेलाई कुनै पनि इन्टरभ्यू एटेन्ड गर्न सक्दिनँ, म हजुरलाई मेरो इक्जाम्स ओभर भएपछि इन्फर्म गर्छु भनेर भने। उहाँले भयो मलाई इन्फर्म गर्नु पर्दैन, मेरो लागि दिने होइन तिम्रो इन्टरभ्यूहरू, भयो पर्दैन अबबाट, पुग्यो पुग्यो स्यारोन, आजबाट मलाई तिमी यस्तो कुरा गर्दो रहेछौ, तिमीले मेरो लागि गरिदिएको जस्तो अबबाट म कल केही पनि गर्दिन सक्यो भनेर भन्नुभयो। तिमीलाई। अनि पछि फेरि उहाँले like after couple of days उहाँले फेरि मलाई टेक्स्ट गर्नुभयो, तिमीलाई साप्ताहिकबाट कल आउला है क्वेसन गर्नको लागि, राम्ररी एन्सर दिनु भन्नुभयो। अनि मैले हस् भने। अनि फेरि उहाँले मलाई स्याटरडे त्यति बेला त्यो टेक्स्ट चाहिँ फ्राइडेको थियो, यो चाहिँ स्याटरडेमा, सायद तिम्रो पासपोर्ट लिन आउनु, अहिले आउनु, मलाई अस्ति तिमीले यस्तो भनेदेखि मेरो मुड अफ भयो, सरी म जापान पनि लान सक्दिनँ, तिम्रो बाँकीको कति पैसा छ त्यो पनि लिएर जाऊ भन्नुभयो। अनि फेरि उहाँले I don't know यो नाटक गरेको हो कि के भनेर पठाउनु भयो। This is it.
त्यसमा त्यस्तो खास प्रब्लम त छैन।
यो कुराकानीमा त्यस्तो त्यस्तो केही प्रब्लम देखिँदैन नि त खास होइन?
हजुर,
यो कुराकानीमा खास त्यस्तो प्रब्लम त केही देखिँदैन नि।
समस्या हो भने तपाईँले क्लियरली भन्नु पर्यो होइन, होइन भने त यो समस्या होइन नि त।
अहिले चाहिँ मैले फेरि अगेन सोधेँ मलाई त, अहिले चाहिँ तिमीलाई एकदम धेरै चित्त दुखेको कुरा चाहिँ के हो? त्यो 1 करोडमा मोज मस्ती गऱ्यो भनेर भनेको कुरा कि
1 करोडमा मोज मस्ती गर्यो भनेर पनि इन्टरभ्यू दिनुभयो र अर्को इन्टरभ्यूमा उहाँले के भन्नुभयो रहेछ भने यस्तो मान्छेलाई त सबक सिकाउनु पर्छ भन्नुभयो। अनि I don't know मैले त्यस्तो विधि के रङ गरेँ उहाँले जुन चाहिँ मलाई सबक सिकाउनको लागि चाहिँ त्यस्तो हुन्छ नि उहाँको 1 करोडमा मस्ती गर्यो भन्नुभयो, या अरू इन्टरभ्यूमाहरूमा पनि अब यत्तिकै उसलाई रहरले आएको भनेर भन्नुभयो नि त। अनि त्यही कुरामा
आपत्ति चाहिँ खास के हो? सुनिल रावलले कलाकारहरूलाई सपोर्ट गरेन भनेर इन्टरभ्यू दिएको कुरामा आपत्ति हो वा तपाईँलाई सुटिङ युनिटमा केही त्यस्ता समस्याहरू उत्पन्न गराइदिनु भयो वा के हो खास कुरा?
I think both. उहाँ फर्स्ट अफ अल त अब I don't think he has the right to say कि मैले हुन्छ नि उहाँको 1 करोडमा मस्ती गर्यो या त्यो गर्यो भनेर, because उहाँले कुनै कतिपय इन्टरभ्यूहरूमा दिनुभएको छ कि content is important but not the casting भन्नुभयो नि त। अब यदि कास्टिङ त्यति इम्पोर्टेन्ट छैन भने अहिले आएर किन उहाँले मलाई हुन्छ नि अब एक्टरहरूको सपोर्ट नपाएर चाहिँ फिल्म चलेन भन्ने होइन नि त। त्यो कुरा त फिल्म चल्नु नचल्नु त्यो त अडियन्सको हातमा हो नि त। सो त्यही कुरा हो।
अरू आर्टिस्टहरू के भन्नुहुन्छ? तपाईँहरू सल्लाह गरेर यहाँ आउनु भएको, फेस गर्न आउनु भएको हो कि तपाईँलाई मात्रै चित्त बुझेन खास?
होइन होइन होइन, अरू एक्टर्सको मलाई त्यस्तो I don't know what's in the head हो के होइन, तर मलाई चाहिँ अब जस्तै उहाँले मलाई स्पेसिफिकली पोइन्ट आउट गरेर भन्नुभयो नि त, त्यही कारणले चाहिँ।
म यहाँ चर्चित सँग
अब मिडिया बाहेक अन्त कतै केही जाने प्लान छ कि छैन तपाईँको यो विषयमा? तपाईँलाई अलिकति प्रब्लम भयो उहाँको भनाइहरूले होइन, मिडियामै आउने बोल्ने अनि सिद्धिने हो या अरू केही छ तपाईँको?
ल
प्लान्स
उहाँको अगेन्स्टमा जाने केही छ तयारी उहाँको भनाइमा?
तपाईँ आउनु न।
अगेन्स्टमा अब हेरौँ, अब उहाँले अब अपोलोजाइज गर्नुहुन्छ कि हुँदैन, उहाँको अब जुन जुन मिस्टेक गर्नुभएको छ उहाँले एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने त्यही हो।
भनेपछि सुनिल रावलले तपाईँलाई व्यक्तिगत भेटेर वा सार्वजनिक रूपमा कुनै मिडिया मार्फत माफी माग्नु पर्यो।
या हजुर हजुर हजुर, because अब जति पनि मिडियाहरूले त सबैजनाले हेरिसक्नु भयो नि त, हजुरहरूले पनि कि उहाँले यस्तो भन्नुभयो त्यस्तो भन्नुभयो।
माफी माग्नु पऱ्यो तपाईँको माग त्यो।
अनि मलाई अति फ्यामिली प्रेसर पनि भयो कि लाइक फ्यामिलीले नि नराम्रो सोच्नु that's a very big thing नि त, because last टाइमसम्म मुभी आउने जेलसम्म एकदम सपोर्टिभ हुन्थ्यो, all of a sudden movie राम्रो भएन अनि उहाँले त्यस्तो इन्टरभ्यू दिनुभयो। एन्ड then सबजनाले तपाईँलाई प्रेसराइज गरेर ए तैँले के गर्यो त्यस्तो 1 करोडमा, अब त्यो नेगेटिभ हुन्छ नि त। So that's why.
जस्तो तपाईँले ह्यारेसमेन्टको कुरा गर्नुभयो, जस्ट टेक्स्टमा जस्ट जिस्किने त्यो सेटमा मात्रै कुरा थियो कि आज उसले चाहिँ पर्सनली फोन गरेर पनि तपाईँलाई चाहिँ भेटौँ सेटौँ एज आफ्टर the सेटपछि चाहिँ यस्तो कुरा सुरा के भन्थ्यो तपाईँलाई?
ब्याक then सुटिङको टाइममा त उहाँले कहिलेकाहीँ फोन गरिरहनुहुन्थ्यो, के गर्दैछौ, I miss you यस्तो यस्तो भन्नुहुन्थ्यो। मैले दाइ त्यस्तो चाहिँ कुरा नगर्नुहोस्, because म जे भए नि हजुरको छोरीको लाइक एजको हो, so just because I'm new that does not mean कि तपाईँले मलाई यसरी हुन्छ नि जे पायो त्यो कुरा गर्न सक्नुहुन्छ र म त्यो टलरेट गर्छु पनि भनेको थिएँ। त्यसपछि या सेटमा कतिपय टाइममा उहाँले मलाई मेरो गर्लफ्रेन्ड बन्दै म तिमीलाई एयर होस्टेस बनाइदिन्छु पनि भन्नुभएको थियो। I think that is a wrong statement. पछि उहाँले फेरि सरी भन्नुभयो होइन, मैले त्यो जोक मात्र गरेको, तिमीले के भन्छौ भनेर पनि भन्नुभयो।
तपाईँले अनि बिलिभ गर्नुभयो?
अब बिलिभ चाहिँ त्यस्तो कुरामा त कसरी अब उहाँले बिलिभ गर्नु त त्यो रङ भयो नि त। अब उहाँले कति अब एकचोटि मात्र भन्नुभएको भए पो ए ल जोकमा भन्नुभयो,
उहाँले पछि मैले जोक गरे भनेर भन्ने चिज चाहिँ तपाईँले बिलिभ गर्नुभयो कि भएन?
म त्यो बिलिभ गर्दिनँ, म त्यो बिलिभ गर्दिनँ।
सुनिल रावलजी, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले जुन अब सायदको रिलिज पछाडि नयाँ कलाकारहरूको कुरा, स्यारोन श्रेष्ठ जो तपाईँको चाहिँ चलचित्रको नायिका हुनुहुन्छ, उहाँको कुराहरूको बारेमा बाहिर विभिन्न कुराहरू आइरहेछ होइन। तपाईँको नायिका जो हुनुहुन्छ सायद दुईको स्यारोन श्रेष्ठले पत्रकार भेटघाट पनि गर्नुभएको छ, उहाँले पनि केही कुराहरू भन्नुभएको छ होइन। यस विषयमा चाहिँ उहाँले भन्नुभएको कुराहरू तपाईँले चाहिँ अलिकति भनिदिनु पर्ने छ दर्शकहरूको लागि पनि।
हजुर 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 हजुर
उहाँले भन्नुभएको छ, अब आरोपहरू लगाउनु भएको छ तपाईँलाई, जस्तो उहाँले भन्नुभएको छ अब गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड बन्यो भने एयर होस्टेज बनाइदिन्छु भन्ने कुराहरू भन्नुभएको थियो भनेर भन्नुभएको छ होइन।
हजुर हजुर
त्यसै गरी मुभी गर्नको लागि चाहिँ जे पनि गर्दिनँ, मुभी पनि बरु गर्दिनँ भनेर भने त्यसपछि मैले भन्ने कुरा उहाँले गर्नुभएको छ। यो के थियो यो कुरा स्यारोनले भनेको कुरा?
हजुर। सर एउटा कुरा, म एयरलाइन्सको मान्छे पनि होइन होइन, पहिलो कुरा चाहिँ, किनभने म एयरलाइन्सको मान्छे भएको भए त्यो कुराहरू के अरे आएको भए चाहिँ पक्का पनि हुन्थ्यो होला होइन।
हजुर।
अनि एयरलाइन्सको मान्छे पनि परिनँ, म फिल्म बनाउने मान्छे परेँ होइन। तर उहाँले के कारणले, उहाँले जुन किसिमले भनिराख्नुपर्छ पूर्वाधार के राखेर भनिराख्नुपर्छ, किनभनेपछि उहाँलाई के अरे जस्तो हरेक मिडियामा चाहिँ उहाँलाई बोलाउँदाखेरि चाहिँ जस्तो उहाँले चाहिँ जसरी मिडियाले स्पेस दिएको थियो उहाँ जानु भएन होइन। अनि नगइसकेपछि चाहिँ जस्तो बारम्बार उहाँले चाहिँ के अरे कहिले मेरो इक्जाम छ होइन, सधैँ त मान्छेको इक्जाम हुँदैन नि सर होइन। त्यसो इक्जाम छ भने ल ठिक छ इक्जाम छ भनेर पनि बुझियो। अनि त्यसपछि चाहिँ के अरे तपाईँको त्यति बेला हामी चुप लाग्यौँ। त्यसपछि के अरे अनि अर्को फेरि के अरे उहाँ के अरे तपाईँको अर्को के अरे सुपर इन्टरटेनमेन्टबाट कल के अरे आउँदाखेरि नाइ के अरे एक्ट्रेस पठाइदिनु भन्दाखेरि चाहिँ मैले एक्ट्रेस उहाँलाई स्यारोनजीलाई फोन गर्दाखेरि चाहिँ मेरो दिल्ली जानु छ भनेर भन्नुभयो, फेरि टार्नुभयो उहाँले होइन। बारम्बार यस्तो इन्टरभ्यूमा के अरे जाँदाखेरि चाहिँ उहाँले बारम्बार टार्दाखेरि चाहिँ अनि त्यसपछि मलाई पनि कस्तो लाग्यो भने यत्रो के अरे मिडियाले स्पेस दिँदाखेरि पनि उहाँ जानु भएन होइन। त्यसपछि एउटा अस्ति एउटा इन्टरभ्यूमा चाहिँ के अरे तपाईँको नायिका कहिले पनि देखिएन भन्दाखेरि मैले के भने रहर कुरा गर्न आउँछन् मान्छेहरू होइन। त्यसको अब हामीले करोडौँ लगानी गऱ्यौँ, त्यसमा रहर कुरा गर्न आए, त्यत्रो हामीले वर्कसपकोदेखि लिएर त्यत्रो मिहिनेत गरेर सबै कुराहरू गरेर चाहिँ हामी एउटा नायिका बनाउँछौँ, नायक बनाउँछौँ, हरेक मुभ गर्छौँ होइन। अब लास्टमा आएर अब उहाँले चाहिँ जुन किसिमले यो आरोप लगाउनु भएको छ, गर्लफ्रेन्डको कुरा गर्नुभयो, जुन किसिमको एयर होस्टेस, म प्लेनको मान्छे, म मिडिया के अरे त्यो एयरलाइन्सको मान्छे भएको भए कतै भन्यो कि भन्ने पनि हुन्थ्यो। मेरो लिङ्क म फिल्म बनाउने मान्छे, उहाँले 100% यो कुराहरू झुट भन्दै हुनुहुन्छ र झुटको खेती गर्दै हुनुहुन्छ अहिले उहाँले, किनभने पूर्वाधार राखेर चाहिँ उहाँलाई जुन किसिमले मिडियामा आउनु भएन, अब हामीले चाहिँ के अरे यत्रो नायक के अरे एक्ट्रेस आएन भन्दाखेरि चाहिँ उहाँ आफ्नो रहर पुरा गर्नको लागि चाहिँ हाम्रो फिल्म खेल्नुभयो भनेर के अरे भन्दाखेरि चाहिँ उहाँले त्यो के अरे कुरालाई उठाएर चाहिँ आज यो आरोप लगाउँदै हुनुहुन्छ, यो सरासर झुट आरोप हो।
भनेपछि यो कुरा अब उहाँले चाहिँ के पनि भन्नुभएको छ भने पहिला तपाईँले गर्लफ्रेन्ड बनाऊ भन्नुभयो अरे, त्यसपछि जिस्केको भन्नुभयो अरे, जोक गरेको भन्नुभयो अरे।
अब त्यो के अरे सुन्नु न, म फिल्म सुन्नु न, म अब आफ्नो के अरे उसमा हिँड्ने मान्छे, म काम गरेर हिँड्ने मान्छे, मलाई जिस्किन पनि आउँदैन, म त्यो गर्ने पनि मान्छे होइन। जुन किसिमले उहाँले भन्नुभएको छ सरासर गलत हुनुहुन्छ, किन भनिसकेपछि किन जिस्क्यो भनेर किन भन्ने फेरि भनेको।
अब तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो हामीले करोडौं खर्च गरेर गऱ्यौँ, अब मस्ती गर्न आउनु भएको रहेछ, मौज मस्ती गर्नुभयो, त्यसपछि मिडियामा आउनु भएन, उहाँ पब्लिसिटीमा हिँड्नु भएन भनेर भन्नुभएको थियो होइन। यो कुरामा चित्त दुखाउनु भएको रहेछ कि स्यारोनजी?
हजुर, मैले भनेको हो किन हो उहाँले हो त्यही कुरा उहाँले चाहिँ कस्तो भने आफूलाई पर्सनल लिएर त्यो कुरामा चित्त दुखाएर चाहिँ आज यो कुरा भन्नुहुन्छ। यदि उहाँलाई चित्त नबुझेको भने त यो चिज त पहिल्यै मिडियामा त्यत्रो पढे लेखेको मान्छे पहिल्यै मिडियामा ल्याउने कुरा होइन र यो कुराहरू। यदि मैले गलत गरेको छु भने चाहिँ यो त पुरै मिडियामा ल्याउनु पर्ने हो नि त। पहिला चाहिँ किन ल्याउनु भएन? अहिले मैले चाहिँ मिडियाले त्यत्रो स्पेस दिँदाखेरि, मिडियाले अन्तर्वार्ताको लागि बोलाउँदाखेरि चाहिँ उहाँ नआएर अनि मैले चाहिँ त्यो कुरा भन्दाखेरि उहाँले सरासर के अरे पूर्वदायी भएर चाहिँ मलाई यो के अरे आरोप लगाइराख्नु भएको छ नि त। त्यहाँबाट क्लियर देखि बुझिन्छ नि यो कुरा। अब के अरे अहिले आउँदाखेरि चाहिँ
फेरि उहाँले कहाँको कुन चाहिँ कुरा भिडियो तपाईँको हेर्नु भएको थियो रे, यस्ताहरूलाई सबक सिकाउनु पर्छ भन्नुभयो अरे तपाईँले होइन?
सबक के अरे जो मैले सबक सिकाउने भनेर वर्ड बोलेको छैन। उहाँले चाहिँ के अरे जस्तो मैले के भने यस्तो मान्छेहरू जो मान्छे चाहिँ मैले भने जो मान्छे चाहिँ रहर पुरा गर्न आउँछन् त्यस्तो मान्छे चाहिँ सबक सिकाउनु पर्छ भनेर भने। रहर पुऱ्याउनु त अर्काको यत्रो इन्डस्ट्रीमा यत्रो के अरे फिल्म उसमा कम्पिटिसनमा अर्काको के अरे उसमा चाहिँ रहर पुऱ्याउनु त आउनु हुँदैन किन सर?
भनेपछि स्यारोनले जे जे कुराहरू भन्नुभएको छ अहिले मिडियामा, उहाँले जस्तो इक्जामको कुरादेखि लिएर पहिला इन्फर्म नगरिएको कुरादेखि लिएर होइन, ती कुराहरू कपोकल्पित हुन् भन्नुहुन्छ तपाईँ?
यो सबै कन्फ्लिक्ट हो क्या सर। किन भनेपछि चाहिँ यदि उहाँलाई के अरे उहाँले यदि उहाँ साँच्चै के अरे त्यत्रो मैले किनभने पहिले डे वानबाट उहाँ जसरी आउनुभयो के अरे हामी कहाँ, अनि उहाँलाई सबै कुरा सिकाइएको थियो कि यसरी मिडियामा जानुपर्छ, यस्तो स्पेस दिन्छ, तिमीहरू नयाँ मान्छे आफूलाई चिनाउनुपर्छ, तिमीलाई चिनिसकेपछि पब्लिक त्यसपछि हलमा आउने हो, सबै कुराहरू आइडिया दिएर। किनभने विगतका चलचित्रमा पनि मैले त्यही गर्दै आएको थिएँ नि, हजुरहरूलाई थाहा छ नि, तिनवटा चलचित्रमा त त्यही कुराहरू भएको थियो नि त।
होइन। तर अहिले उहाँले जसरी के अरे भनिराख्नुपर्छ, मेरो इक्जाम छ, मेरो यो छ, म कहिले थाइल्यान्ड जान्छु, कहिले म्यानमार जानेछु, कहिले कहाँ जानेछु भनेर जुन किसिमले हामीलाई भन्नुभयो होइन। तर त्यो कुरामा पनि मैले चित्त दुखाएको थिएन क्या, किनभने उहाँको ऊ हो पर्सनल, किन अरू एक्टरहरू हिँडिरहेको छ भन्ने कुराहरू थियो। तर जसरी उहाँलाई चाहिँ लास्ट आवरमा चाहिँ जति एकदमै म्यासिभली तरिकाले मिडियाले खोज्दाखेरि चाहिँ उहाँले जसरी आउनु भएन, त्यो नआउँदाखेरि त के अरे मिडियाले त मलाई के तपाईँको हिरोइन कहिले पनि आउँदैन, तपाईँसँग हिरोइनको के अरे भन्नाले राम्रो छैन कि क्या हो सम्बन्ध, हिरोइन किन आउँदैन भनेर भन्दाखेरि मैले त रियालिटी कुरा त भनिदिनु पऱ्यो नि होइन र सर? उहाँले किन आउनु?
अब उहाँले भन्नुभएको छ कि यी सबै कुराहरू हामीलाई चाहिँ आरोप लगाउनु भयो, अब करोडौँमा चाहिँ रहर पुरा गर्नुभयो, सबक सिकाउनु पर्छ भन्नुभयो होइन, अब चाहिँ सुटिङको दौरानमा पनि चाहिँ यस्तो कुराहरू भयो भनेर भन्नुभएको छ। अब सुनिल रावलले माफी माग्नुपर्छ मसँग पनि भन्नुभएको छ उहाँले।
अब माफी त के अरे मलाई लाग्छ गुठी फिल्म कम्पनीसँग उहाँले माग्नुपर्छ, किनभने उहाँलाई त्यत्रो के अरे ब्रेक दियो, त्यत्रो स्पेस दियो होइन, त्यो ठाउँमा के अरे स्यारोन श्रेष्ठलाई त्यत्रो के अरे भनौँ न, मैले त उहाँको एक्टिङलाई कहिले पनि मैले यदि के अरे नराम्रो के अरे मैले नेटले उ गर्ने भने त तिम्रो एक्टिङ भएन, तिम्रो यो चिज भएन, मैले कमेन्ट गर्थ्यो अथवा भन्थ्यो होला नि त। मैले जहिले पनि उहाँको एक्टिङलाई एप्रिसिएट गरेँ नि त, किनभने एउटा र मान्छे त्यत्रो वर्कसप गराएर त्यत्रो मिहिनेत गराएर ल्याइसकेपछि उहाँले राम्रो एक्टिङ गर्नुपर्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ। तर के छ भनेपछि जसरी उहाँले के अरे मैले मेरो पनि यो के अरे गुनासो होइन कि मिडियाले गुनासो गरिसकेपछि तपाईँको एक्ट्रेस किन आउँदैन, मिडियामा किन हिँड्दैन भनेपछि मैले त्यसको जवाब चाहिँ दिएको, किनभने मैले उहाँलाई मात्रै होइन कि के भने जो मान्छे र यहाँ इन्डस्ट्रीमा आउँछ उहाँले चाहिँ प्रोफेसनल भएर आउनु पर्यो, एउटा प्रोफेसनल तरिकाले म यसमा करियर बनाउँछु भनेर आउनु पर्यो होइन। उहाँले स्वयं भन्नुपर्छ म यो मिडिया क्षेत्र छोड्दैछु, मेरो यो लास्ट फिल्म हो, मलाई उ गर्नु छैन समेत उहाँले भन्नुपर्छ भनेपछि रहर पुरा गर्न आएको जस्तो भयो नि त हो। आफै बुझ्नु तपाईँले यो कुराहरू भन्दाखेरि त रहर पुरा गर्न आएको जस्तो भयो नि त।
हुन्छ सुनिलजी, हामीसँग कुराकानी गर्नुभयो।
कम्पनीलाई त उहाँले माफ माग्नुपर्छ जस्तो लाग्छ क्या, किनभने कम्पनीलाई त जुन किसिमले उहाँले आरोप लगाउनुपर्छ एउटा के अरे एउटा मलाई चाहिँ त्यो हिसाबले त उहाँले टोटली माफ माग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।